はい、皆さん、こんばんは。皆さん、ありがとうございます。ありがとうございます。ありがとうございます。じゃあ、レッスン11 जाऊँ है त। トピック見てください。トピック。टपिक हेरौँ है। 上手な買い物。買い物ね、買い物の意味は、ショッピングですね。ショッピング、किनमेल। 上手な買い物भने चाहिँ एकदम सिपालु तरिकाको किनमेल। किनमेल गर्ने बेलामा राम्रोसँग किन्न जानिएन भने अलिकति आफूलाई घाटा पर्न सक्छ। सबैजनालाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। 皆さん、本当にありがとうございます。ありがとうございます。じゃあ、第11課、ポイントカードを、ポイントカードを忘れてしまいました。यो एउटा फर्म अलिक इम्पोर्टेन्ट फर्म होला यो। यो भर्बको ते फर्म प्लस しまいました। यस्तो गरेछु, ए छु, यस्तो टाइपको हुन्छ क्या। यस्तो गरेछु। पोइन्ट कार्ड भन्ने अहिले एकछिनमा भनौँला। पोइन्ट कार्ड चाहिँ बिर्सिएछु जस्तो, बिर्सिन चाहेको होइन, कुनै कुनै कार्यहरू हामीले चाही नचाही हुन्छ नि। यो लेसन 30तिर पढ्नु, 30 होइन, 30तिर जस्तो लागेको छ, बिर्सेँ मैले टक्कै लेसन चाहिँ। भर्बको ते फर्म प्लस しまいます अथवा しまいました भनेपछि यस्तो भएछ, यस्तो गरेछु, यस्तो पनि हुन्छ कि। जस्तो कि अब मोबाइल हराउनु हुन्थेन, मोबाइल हराएछु भन्दाखेरि 携帯を忘れて, प्रायः इक्जाममा नि वासुरेते भनेर आउँछ धेरै जस्तो। 電車の中に傘を忘れてしまいました। छाता छुट्टाएछु, बिर्सिएछु। पोइन्ट कार्ड भनेको चाहिँ जापानमा सामान किन्दाखेरि है, हरेक सामान किन्दा चुरोट रक्सीहरूमा चाहिँ पाउँदैन। सामान किन्ने, अरू सामान किन्दाखेरि 100 एन भएपछि 1 पोइन्ट पाउँछ है त। 100 एनको 1 पोइन्ट। अब 1000 एन किन्यो भने 10 पोइन्ट हुन्छ। त्यो 10 पोइन्ट भनेको पछि हाम्रो 10 एन बराबर हो है। 10 पोइन्ट भनेको पछि क्यासमा साट्न चाहिँ पाइँदैन, क्यासमा नगदमा लिन पाइँदैन। त्यसलाई हामीले सामान किन्ने बेलामा पैसाको सरह युज गर्न, प्रयोग गर्न पाइन्छ। हामीले अब महिनामा, महिनै पछि नै अब हुन्छ नि होइन, दुई पाँच 20-50 हजारको सपिङ गरेको पनि हुन सक्छौँ, गरिन्छ पनि। 50,000 सपिङ गर्दाखेरि 5,000 रुपियाँ चाहिँ पोइन्टमा आइरहेको हुन्छ। त्यो 5,000 भनेको पोइन्ट भनेको पैसा नै हो, नगद लिन नपाउने हो, किनमेल गर्न पाइन्छ। त्यही भएर पोइन्ट कार्ड चाहिँ हरेक सामान पसलहरूमा पोइन्ट कार्ड भन्ने सुन्ने शब्द सुन्ने बित्तिकै पोइन्ट कार्ड कसरी बनाउने भनेर बुझिहाल्नु होला। तपाईँलाई एउटा फर्म भर्न लगाउँछ, त्यो फर्म भर्न आयो भने कहाँ के लेख्ने सोध्नुहोस्, उनीहरूले भनिदिन्छ। त्यो फर्म पुरै भरेर बुझाएपछि कार्ड दिन्छ, अनि त्यो कार्डबाट पैसा जम्मा हुँदै जान्छ है त्यहाँनिर है। ポイントカードを忘れてしまいました। Point card चाहिँ बिर्सिएछु। 今まで買い物している時に困ったことやトラブルを経験したことがありますか？ अहिलेसम्म किनमेल गरिरहेको बेलामा 困ります भनेर बुझ्नुहुन्छ, समस्यामा पर्नु, अलिकति ट्रबलमा हुनु, अलिकति आफूलाई केही आपत्ति पर्नु जस्तो नि, समस्यामा पर्नु। किनमेल गरिरहेको बेलामा समस्यामा परेको कुरा अथवा ट्रबल भनेको नि समस्या नै हो। ट्रबलको अनुभव लिनुभएको छ अहिलेसम्म? हुनसक्छ। पोइन्ट कार्ड बिर्सेछु, ल मैले त यस्तो त बिर्सिएछु, के के हुनसक्छ है त। नम्बर 1मा हेरौँ। आज मलाई बोल्नै नसक्ने भइरहेको छ नि, चुप मारेको छैन। 着てみてもいいですか？着てみてもいいですか？ यो खान्जी हेरौँ ल। यो 着ます भनेको चाहिँ यो लगाउनु भन्ने खोजेको है। यो लगाउनु, 着ます भनेको लगाउनु, लगाएर हेरे पनि हुन्छ भनेर प्रश्न गरिरहेछ। 着てみても, जस्तै कि पसलमा गएर सामान किन्नु पऱ्यो अरे, दाइ त्यो लुगा लगाएर हेरौँ भनेको चाहिँ कुरा हो कि, लुगा लगाएर हेर्न सक्छु, म लगाएर हेर्न सक्छु भन्न खोजेको। 着てみてもいいですか？ Can do हेरौँ। 衣料品店などで色やサイズなどの希望を伝えて買いたいものを購入することができる。衣料品店भनेको चाहिँ यो कपडा पसल भन्न खोजेको है, कपडा पसल भन्न खोजेको यो। कपडा पसल, फेन्सी स्टोर भन्न खोजेको खासमा। फेन्सी पसल आदि इत्यादिमा कलर, रङ अथवा साइज आदि इत्यादिको 希望 भनेको आफ्नो चाहना, चाहना चाहिँ बताएर किन्न चाहेको वस्तु चाहिँ किन्न सकिन्छ भन्न खोजेको। 購入する भनेको किन्न सकिन्छ भन्न खोजेको। 言葉の準備 हेरौँ। एनफोको भिडियो त्यो युट्युबमा अलिअलि छ होला, त्यो मैले छुट्टै आफैले बनाएर चाहिँ हाल्न भ्याउँदिनँ है। 色 size, colour र साइज भनेको छ है। कलरहरू हेरौँ के के हुन्छ। 赤 भनेको रातो, 青 निलो, 緑 हरियो, 黄色 पहेँलो, 黒 कालो, 白 सेतो, बेजु भनेको भेज कलर भन्छ ल, बेजु कलर, बेजु कलर। पिङ्क पिङ्क, च्याइरो खैरो, गुरे भनेको ग्रे, खाकी भनेको यस्तो कलरलाई खाकी भन्छ है। साइज हेरौँ। एसु भनेको S size, small size, M M size, एरु L size, एक्सु एरु भनेको चाहिँ एक्सएल भनेको एक्स्ट्रा लार्ज भन्न खोजेको है, अलिक ठुलो खालको हुन्छ। फ्री साइज भनेको चाहिँ फ्री साइज चाहिँ अलि जसले पनि लगाउनु मिल्ने फ्री खालको साइज, एसएमएल एक्सएल लेखा हुन्छ है। कुचुनो साइज हेरौँ, जुत्ताको साइज। जुत्ताको साइज चाहिँ जापानमा हामीले यहाँ कसरी गन्छौँ, हाम्रो कस्तो 39, 37, 38, 39, 41, 42, 43 हुन्छ केटाहरूको साइज। अब जापानमा कुचुनो साइज चाहिँ है 24, केटीहरूको चाहिँ 23, 24 हुन्छ, केटाहरूको चाहिँ 26, 27 जस्तो हुन्छ। सेन्टिमिटरमा गन्छ ल जुत्ताको साइजहरू। म पनि फर्स्ट टाइम जापान गएर एउटा कम्पनीमा काम गर्ने बेलामा तिम्रो खुट्टाको साइज कति भने, साइज त हाम्रो नेपालमा त 42, 43 कति थियो, मेरो पनि 43 के भन्यो त्यस्तो भयो। अनि त्यहाँ त 24, 25 जस्तो हुँदो रहेछ। अनि त्यो नापेरै गर्दो रहेछ, ए अनि यस्तरी पो गर्दो रहेछ, त्यहाँबाट थाहा हुन्छ नि, सेन्टिमिटरमा गन्छ है। केटा मान्छेहरूको खुट्टा ठुलो छ भने चाहिँ 26, 27, 27.5, 27 त्यस्तो हुन्छ। अलिक सानो खुट्टा छ भने 26 जस्तो हुन्छ। केटीकोहरूको चाहिँ ठिक्क ठिक्क खुट्टा हुन्छ नि केटीहरूको प्रायः जस्तो 24 म्याक्सिममलाई लाग्ने 24 साइज। हाइवा ओ किमास्यो संवाद सुनौ। यो फुकु उरिबादे सेता ओ एरान्देमास। यो फुकु भनेको लुगै हो ल, जस पश्चिमी लुगा भनेको लुगै भनौँ। एउटा लुगा पसलमा चाहिँ एउटा लुगाको उरिबा भनेको त्यो बेच्ने ठाउँ, लुगा बेच्ने ठाउँमा चाहिँ स्वेटर छान्दैछ भनेको छ। सेता भनेको स्वेटर हो है, एउटा स्वेटर चाहिँ एराबीमा भनेको छान्नु, छान्दैछ लेखाएको छ। 10% अफ भन्ने लेखाएको छ है, 10% अफ। हाजिमेनी स्क्रिप्ट ओ मिनाइदे खाइवा किमास्यो। संवाद सुरुमा चाहिँ स्क्रिप्ट नहेरी सुनौ। सिच्याकु सीता सेता वा दोरे देशका। अब तपाईँहरूलाई शब्द नयाँ हो यो सिच्याकु भनेको। सिच्याकु भनेको चाहिँ एकचोटि लगाएर हेरेको, ट्राई गरेको, किनेको होइन कि ट्राई गरेको। यो शब्द लेखौँ होला है, सिच्याकु। ट्राई गरेर हेरेको स्वेटर चाहिँ कुन चाहिँ हो? सिच्याकु सिमास भनेको एकचोटि लगाएर हेर्नु, ट्राई गरेर हेर्नु, लगाएर हेरेको स्वेटर कुन हो? ए खरा एच एराइमास हो, एबिसिडी एचबाट छानौ भनेर पछाडि छ है। खात्ता सेता वा दोरे त्यसका किनेको स्वेटर चाहिँ कुन हो? हामी पनि स्वेटर किन्न जेसुकै किन्न जाउँ, दुई तिनवटा तिन चारवटा लगाएर हेरिन्छ होला, अनि लास्टमा एउटा किनिन्छ हो कि होइन? पाँचवटा हेर्नु भयो अरे पाँचवटा किन्नुहुन्छ त, पाँचवटा ट्राई गर्नु अरे पाँचवटा किनिन्न। लगाएर हेरेको चाहिँ कुन कुन हुन्, किनेको कुन हो? तपाईँहरू चित्रमा हेर्ने है। सिचाको सीता सेता लगाएर हेरेको चाहिँ कुन हो, खात्ता किनेको कुन हो? साइजमा अब यहाँनिर अब हामीले सुन्नुपर्ने कुरा भनेको साइजहरू हो। एम भन्छ कि एमु भन्छ कि एसु भन्छ, एम एसु त छैन यहाँनिर, एमु अथवा एरु, एम र एल। अब अर्को बाँकी भन्छ के त कलर छ। अब अरू चिन्ने त यति नै हो, साइज र कलर भन्छ। यो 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 भनेर साइज ट्राई गरेर हेर्छ, लास्टमा म यो किन्छु, यो किन्छु भनेर फाइनल गर्ने बेलामा जहिले के गर्छ भने एउटा जहिले नि लास्टमा अन्तिममा निर्णय लिने बेलामा ल म लास्टमा यो गर्छु भन्दाखेरि नि सिमास भन्छ ल लास्टमा जहिले पनि। पसलहरूमा जेसुकै रेस्टुरेन्टमा गएर पनि म ल यो खान्छु यो किन्छु भन्दाखेरि नि सिमास हुन्छ। जस्तो कि यो अब यो आओइ हो नि कलर होइन, आओ हो नि, आओ नि सिमास भने निलो गर्छु, निलो किन्छु, निलो पक्का गर्छु, निलो फाइनल हो भन्ने पनि हुन्छ। सुन्नु होला है त। अब
いらっしゃいませ。どうぞごゆっくりご覧ください。ただいま全品10%オフです。
すみません。このセーター、M サイズありますか？
はい、こちらにございます。よろしければご試着もできますよ。
じゃあ、着てみてもいいですか？
かしこまりました。試着室へご案内いたします。
すみません。他の色ありませんか？この色はちょっと派手すぎます。
黒、グレー、ベージュがございますが。
じゃあ、その3つ、試着してもいいですか？
かしこまりました。
あと、もうちょっと大きいのありますか？
それでは L サイズ、お持ちします。少々お待ちください。お疲れ様でした。いかがでしたか？
このベージュにします。
ありがとうございます。他はよろしいですか？
大丈夫です。
それでは、お会計、こちらへどうぞ。
है, पहिला एकचोटि यसको एन्सर पत्ता लगाउँ, अनि त्यसपछि फेरि सुनौँ होला है। केही बुझ्नुभयो? सुरुमा एम साइज दिन्छ, एम साइज लगाउँछ, त्यो एम साइज लगाउने बेला कुन हो थाहा हुँदैन। अनि होक्कानो इरो अर्को कलर छ भनेर सोधेपछि के के कलर छ भने त, अनि त्यो कलर चाहिँ ल्याइदिनुहोस् भन्छ, त्यो लगाउँछ। मतलब पहिला नै एउटा लगाएछ, पछि एउटा लगाउँछ, मतलब चारवटा लगाउँछ टोटल। 1 2 3 चारवटा हुन्छ एन्सर। चारवटा लगाउँछ, किन्ने एउटा। कुन कुन लगायो त? छ ए लगायो, अनि यो लगायो, एफजिएच लगायो, एफजिएच। अनि कुरो गुरे भेजुगा गोजाइमास भनेको छ। कालो ग्रे र यो भेज कलरको छ अरे, अनि त्यो ल्याइदिनु भन्छ। अनि अलिक ठुलो साइजको छैन भने चाहिँ हुन्छ एल साइज छ ल्याइदिन्छु भन्छ, अनि एल ल्याइदियो। मतलब पहिला लगाएको यो हो कि सानो भयो यसलाई, अनि ठुलो साइजको अर्कै कलरको ल्याइदियो, लगायो। लास्टमा के भन्छ? नानी नि सिमास भने लास्टमा है बेजुनी सिमास, कोनो बेजुनी सिमास भनेको यो बेजमा गर्छु भने एच भनेको छ है। म त एन लेखे जस्तो लेखेछ, एच बेजुनी सिमास। ल एकचोटि यसलाई फेरि प्ले गर्छु, हेर्नु होला है राम्रोसँग। अब चाहिँ स्क्रिप्ट हेर्दै हेर्नुहोस्, अहिले बोलिँदैन, म बोल्नै भएन।
いらっしゃいませ。どうぞごゆっくりご覧ください。ただいま全品10%オフです。
सबै सामान 10% of हुन्छ।
すみません。このセーター、M サイズありますか？
はい、こちらにございます。
यहाँ छ।
よろしければご試着もできますよ。
じゃあ、着てみてもいいですか？
かしこまりました。試着室へご案内いたします。
すみません。他の色ありませんか？この色はちょっと派手すぎます。
黒、グレー、ベージュがございますが。
じゃあ、その3つ、試着してもいいですか？
かしこまりました。
あと、もうちょっと大きいのありますか？
それでは L サイズお持ちします。少々お待ちください。お疲れ様でした。いかがでしたか？
このベージュにします。
ありがとうございます。他はよろしいですか？
大丈夫です。
それでは、お会計、こちらへどうぞ。
लास्टमा होक्का वा योरोसी देशोका भनेको अन्य के चाहिन्छ भन्न खोजेको, दाइजोब देश भनेको पर्दैन चाहिँदैन भन्न खोजेको है। सोरे देवा कोचिराए दोजो ओखाके कोचिराए दोजो ओखाके भनेको हिसाब चाहिँ यहाँ गर्नुहोस् आउनुहोस् भन्न खोजेको है। लेसन यो लेसन 11 एन एन होइन इरोदोरीको ए टूको लेसन 11, ए टूको 2 को लेसन 11 आज भर्खर सुरु भएको। एन फाइभको क्लास चाहिँ सुरु भएको छ भन्दा नि मैले चाहिँ एन फाइभ क्लास गर्दिनँ यहाँ चाहिँ। एन फाइभ क्लास लिन चाहनुहुन्छ भने अनलाइन फिजिकल दुइटै छ जसलाई चाहिँ एम्बिसन गुरुमा एकचोटि फोन गर्नुहोस् न है। एम्बिसन गुरुमा एकचोटि म भनिदिउँला अहिले। पार्वती मल्लसान, ओके। मिनासान अलिक कन्फ्युज पार्नु रहेछ है। म तपाईँहरूलाई छ नि यो अझै भन्ने मलाई कस्तो बोल्नै भएन, मलाई एकदम गाह्रो भयो। म यो क्लास कन्टिन्यू गर्न सक्दिनँ आज, मलाई गाह्रो भयो कि म बोल्दै गएँ, मलाई झन् पुरै सबै दुख्न थाल्यो, म बोल्नै नसक्ने भयो। गोमेन साई म सक्दिनँ, म साँच्चीकै म एकदम गाह्रो भयो ल, म यो क्लास कन्टिन्यू गर्न सक्दिनँ, म तत्कालै म फर्किन्छु, मलाई लास्टै गाह्रो भयो। पुरै म घाँटी अघिदेखि दुखिरहेको छ, म बोल्नै भइरहेको छैन मलाई। यो क्लास म आज कन्टिन्यू गर्न सक्दिनँ ल।
本当にすごく大変です。यो हजुरलाई सम्पर्क म यता एम्बिसन गुरुबाटै सम्पर्क गर्न लगाइदिन्छु है। पार्वती मल्लजी, हजुरलाई म यता एम्बिसन गुरुबाट नै हजुरको कुरा म अहिले भर्खर भनिदिन्छु, तपाईँलाई यताबाटै सम्पर्क आउँछ, नआत्तिनु होला। यता एपबाट है तपाईँहरूलाई म अहिले क्लास कन्टिन्यू गर्न सक्दिनँ ल, एकदम घाँटी गाह्रो भयो, म फर्किन्छु। त्यसपछि क्लास पनि हुँदैन ल आज। 皆さんお疲れ様でした。ありがとうございました。これブレイクगरिदिनु।